ठिक यसको अघिल्लो वर्ष हामीले पूर्ण खोप घोषणा गरिरहेका थियौँ। आज हामीले त्यो पूर्ण खोपलाई दिगोपन दिनको निम्ति हामी आज यो कार्यक्रममा जुटिरहेका छौँ। यसमा सम्पूर्ण धन्यवादका पात्र स्वयंसेवीदेखि लिएर स्वास्थ्य शाखा प्रमुख र अदानचुली गाउँपालिकाका सम्पूर्ण जनप्रतिनिधि सम्पूर्णमा धन्यवाद छ। हामीले अब सातैवटा गाउँपालिका पूर्ण खोप दिगोपन घोषणा गरिसकेपछि हामीले पनि जिल्लालाई घोषणा गर्नेछौँ। आज यो दिगोपनलाई अझै टेवा दिनुको निम्ति हामी जसरी सरिक बन्यौँ, केही अज्ञानताकै बावजुद पनि हाम्रो समाज अति अज्ञानता छ। योसँग जुझ्दै अब त जसरी हाम्रो खोप कार्यकर्ताहरू जसरी खटिनुभयो र यसको अनुगमनको सिलसिलामा पनि म वडा नम्बर 1 मा हाम्रो स्वास्थ्य संयोजक पत्रकार मित्रसँगै म त्यहाँ गएँ र पूर्ण रूपमा खोप लागेको देखियो र त्यसमा केही अपुगता छ, यसलाई हामी सुधार्नेछौँ र सुधार्दै जानुपर्नेछ र हाम्रो जनशक्तिकै अपुगकै कारणले गर्दा केही हाम्रो यो अदानचुली गाउँपालिकाभित्र पनि स्वास्थ्यमा अलि समस्या देखिँदै आएको छ। र किनभने म यो मञ्चबाटै यहाँको अध्यक्षलाई, उपाध्यक्षलाई र यहाँको प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि मैले निवेदन गरेँ, जहाँसम्म अवरोध खटिराख्नु भएको छ, निस्वार्थ सेवा गरिराख्नु भएको छ, स्वयंसेविकालाई रिचार्ज समेतको व्यवस्था गरिदिनुपर्छ जस्तो लाग्छ। मैले यो निवेदन गरेँ, किनभने अन्य पालिकामा केही व्यवस्था गरेको छ र फोनको व्यवस्था गरेको छ र केही पारिश्रमिकको व्यवस्था गरेको छ र थप यिनलाई ऊर्जा दिन र खोज अनुसन्धान गर्नको निम्ति पनि जो पिलरको रूपमा जसरी खडा हुनुहुन्छ हाम्रो महिला स्वयंसेविका दिदीबहिनीहरू, अझै उहाँलाई जागरुक बनाउनुको निम्ति केही व्यवस्था गर्न मैले यो निकट आउँदै गाउँ सभाबाट केही न केही व्यवस्था गर्न मैले निवेदन गरेँ। र यस्तै गरी यहाँ जनशक्ति अभाव छ र हाम्रो बस्तीहरू धेरै छरिएका छन्, छरिएको बस्तीमा स्वास्थ्यकर्मी अपुग छ, यसलाई पनि व्यवस्था गर्न मैले निवेदन गरेँ। र स्वास्थ्य नै धन हो, स्वास्थ्य स्वस्थ रह्यौँ भने हामीले सबै प्रकारका कामहरू हामीले गर्न सक्छौँ। र यसमा पनि विभिन्न किसिमका जिल्लामा तालिमहरू भइराख्दा यहाँ विभेद भएको पनि यहाँ पाउँछ, किनभने त्यो वरपरका सेरोफेरोका निकटका पालिका अथवा निकटका स्वास्थ्यकर्मीलाई क्षेत्रबाट आएको, प्रदेशबाट आएको उसलाई पनि दिने गरेको छ। र यहाँको यो अदानचुलीभित्र खटिएका स्वास्थ्यकर्मीलाई पनि मैले के निवेदन गरेँ भने जुनसुकै तालिम होस् नछुटाउन मैले निवेदन गरेँ, किनभने हामीले हरेक किसिमका तालिमहरू छन्, ती तालिमहरूमा सरिक भएको भेटिँदैन, किनभने त्यहाँ विभेद भएकै कारणले गर्दा हाम्रो स्वास्थ्यकर्मी पनि ती तालिममा सहभागिता कम देखिएको छ, किनभने उनले पूर्ण रूपमा पारिश्रमिक पनि नपाउने र उल्टा झन् आफ्नो पाउने पारिश्रमिकबाट घट्ने भएकै कारणले गर्दा त्यसरी भयो। र जसरी अहिले हामी अवरोध खटिरहेका छौँ, विगतको भन्दा स्वास्थ्यमा केही सुधार आएको छ, अझै पनि यो पुगेको छैन जस्तो लाग्छ, किनभने हामीहरू हाम्रो समाज नै अज्ञानता छ। अघि नै उपाध्यक्षले राख्नुभयो, बच्चाहरू विभिन्न रोगले ग्रस्त छन्। किन ग्रस्त छन् भने यो यसको मेन कारक नै बालविवाहको हो। हाम्रो गाउँपालिकामा बालविवाहलाई कसरी अन्त गर्ने भन्ने कुराहरू, जस्तै यहाँ स्वयंसेविका हुनुहुन्छ, उहाँहरू पनि जहाँसम्म त्यो बालविवाह अन्तर्गत नै पर्नु जस्तो लाग्छ। किनभने यसलाई अन्त गर्नको निम्ति यो स्वास्थ्य कर्मीको मात्रै दायित्व होइन, जनप्रतिनिधि हामी सबैको दायित्व हो। आज यहाँ त्यो के भएको हो, पार्टीका प्रतिनिधिहरूलाई पनि यहाँ बोलाइनु पर्थ्यो, उहाँ पनि सरकारवाला हुन्। किनभने सबै जहाँसम्म केही तौर तरिका नपुग्यो होला, निकट गाउँ सभा गर्नुपर्ने भएकै कारणले गर्दा सम्पूर्ण साथीहरू व्यस्त छन् र यो कार्यक्रम पनि खुला रूपमा खुला कार्यक्रम गरिनु पर्थ्यो। किनभने।